नमस्ते सबैजनालाई। सन्दर्भ अलिकति फरक छ, यसकारण कि यो पछाडिको माहौलहरू तपाईँहरूले देखिरहनु भएको छ, बाहिर पनि छु, आउट अफ भ्याली छु। सो म आज पनि अलिकति कुरा गर्नेछु नेपाली फुटबलर आयुष घलानको बारेमा। अब अहिले एकदमै राम्रो पनि गरिरहेका छन् आयुष घलानले। हामी बुझौँ न त उनको करियर होइन। नेपालको फुटबलमा पछिल्लो केही वर्षमा नयाँ पुस्ताका धेरै उत्कृष्ट खेलाडीहरू देखा परिरहेका छन्, तर ती सबैभित्र आयुष घलान एउटा यस्तो ट्यालेन्ट हुन्, यस्तो नाम आयुष घलान जसले धेरै छिट्टो समयमा नै सबैको ध्यान तानेको छ। सानै उमेरमा राष्ट्रिय टिममा डेब्यू गर्ने होस्, घरेलु लिगमा चम्किने र अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई प्रतिनिधित्व गर्ने कुराहरूमा आयुष घलान साँच्चीकै भविष्यको लागि एकदमै ठुलो आशा बनेर उदाएका थिए, अझै पनि छन् भन्छु म होइन। भर्खरै अब सम्पन्न भयो नेपाल सुपर लिग। यो एनएसएलको पहिलो संस्करण 2078मा उनी एकदमै अपरिचित खेलाडी थिए। आउँदाखेरि चाहिँ भर्खरका ठिटो एकदमै पहिलो सिजनमा ट्यालेन्ट हन्टबाट पोखरामा अनुबन्ध भएका थिए उनी। तर त्यसको 3 वर्षपछि नै दोस्रो संस्करणको जब एनएसएल भयो उनी पोखराको मार्की खेलाडी बने। अब तेस्रो संस्करणसम्म आइपुग्दा चाहिँ आयुष अहिले त्यही तेस्रो संस्करणमा टिमको क्याप्टेन भएर टिमलाई फाइनलसम्म पनि पुर्याएका थिए उनले। बुझ्न सक्छौँ यो दौरानमा आयुष घलान सबैको मुखमा झुन्डिने नाम भइरहेको छ। सो त्यही कुराकानी गर्नेछु कि what makes him so special, के कुराले उनलाई विशेष बनाउँछ। सबैभन्दा पहिला चाहिँ उनको अर्ली करियरमा, उनको प्रारम्भिक जीवनको बारेमा बुझौँ। 2060 साल फागुन 9 गते हेटौडामा उनी जन्मेका हुन्। आयुष घलानले सानै उमेरदेखि नै फुटबलप्रति एउटा गहिरो रुचि देखाए। ग्रामीण परिवेशमा हुर्केका थिए, तर पनि उनले आफ्नो सपनालाई कहिले पनि मर्न दिएनन्, भनौँ न कमजोर पर्नै दिएनन्। विद्यालय स्तरीय प्रतियोगिता हुँदै जब उनी फुटबलतर्फ लाग्न थाले नि, प्रारम्भमा भनौँ सुरुवातमा चाहिँ थोरै उनले अवसर पाए पनि, तर हरेक अवसरलाई सुनौलो बनाउँदै आफ्नो क्षमताको परिचय दिन भने उनी सफल भइसकेका थिए। तपाईँ एउटा फुटबल एन्थुजियास्ट हुनुहुन्छ, खेल्न चाहनुहुन्छ, तर तपाईँले त्यसमा प्रुभ गर्नु पनि पर्छ, किनकि अब उनको क्लब करियर बुझौँ, यसबाट धेरै थाहा हुन्छ। आयुषको क्लब करियर हेर्ने हो भने एकदमै इन्ट्रेस्टिङ छ। मेन स्ट्रिम फुटबलमा प्रवेश गर्न अगाडि चाहिँ आयुषले शहीद स्मारक लिगका चाहिँ सी डिभिजन, बी डिभिजन दुवै डिभिजन खेलेका छन्। कतिलाई थाहा छ उनले सी डिभिजन समाज कल्याण युथ क्लबबाट खेलेका थिए भने बी डिभिजन चाहिँ खुमलटार युथ क्लबबाट खेलेका थिए। र पोखराले पहिलो संस्करणको जब एनएसएल खेलेको थियो त्यहाँ चाहिँ उनले बुटोल लुम्बिनी विरुद्ध डेब्यू गरेका थिए। यो सायद उनको करियरको सबैभन्दा टर्निङ पोइन्ट थियो एनएसएल। उनले सब्सटिट्युट खेलाडीको रूपमा आएका थिए, मात्र 6 मिनट खेल्न पाए, तर त्यसपछि पोखराले खेलेका बाँकी सबै 5वटा खेलमा नै उनी स्टार्टिङ लाइनअपमै परे। ए डिभिजन लिगमा उनले नाम र ख्याति भनौँ आफ्नो दुवै कमाए, थ्री स्टारबाट नै कमाए भन्छु म। थ्री स्टारको लागि 78 सालको ए डिभिजन लिग उनले खेले। च्यासल विरुद्धको पहिलो खेलमा नै थ्री स्टारका लागि डेब्यू गरेका थिए होइन। वर्ष 79-80को पछिल्लो ए डिभिजन लिग भने उनले सङ्कटाका लागि खेले। थ्री स्टार सङ्कटा दुवैका लागि उनको प्रदर्शन चाहिँ सधैँ नै राम्रो रह्यो भन्छु म। लिगमा मैले आफैले कमेन्ट्री गरेको भएर पनि होला आयुष होइन। अब उनको नेसनल टिमको करियर के छ त? 17 वर्षको उमेरमा मात्रै राष्ट्रिय टिमबाट डेब्यू गरे। सन् 2021मा अस्ट्रेलिया विरुद्ध विश्वकप छनौटको पहिलो पटक उनले नेपालको नेसनल टिमको जर्सी लगाउने मौका पाएका थिए। स्पेसल मोमेन्ट हुन्छ कुनै पनि यङ प्लेयरको लागि। त्यसपछिका खेलहरूमा पनि उनले आफूलाई प्रमाणित गर्दै लगे। उनले एनएसएलको त्यो फर्स्ट सिजनमा गरेको प्रदर्शनकै आधारमा त हो होइन, त्यसैबाट प्रभावित भएर हो तत्कालीन हेड कोच अब्दुल्ला अलमुताइरीले चाहिँ आयुषलाई नेसनल टिममा बोलाउँछन् र बोलाउने मात्र होइन डेब्यू पनि दिन्छन्। उनी कुवेती प्रशिक्षक अलमुताइरीका एकदमै प्रिय खेलाडी थिए भन्छु म चाहिँ। आयुषले नेपालको लागि गरेको डेब्यू अस्ट्रेलिया विरुद्ध कुवेत सिटीमा भएको थियो विश्वकपको छनौट खेलमा। अब साफ च्याम्पियनसिप 2021 आउँछ, त्यसपछि श्रीलङ्का विरुद्ध उनले आफ्नो अन्तर्राष्ट्रिय पहिलो गोल गर्छ नेपालको लागि। 2023मा थ्री नेसन्स कपमा पनि सर्वोत्कृष्ट खेलाडी थिए उनी होइन। लाओस विरुद्धको फाइनलमा उनले नै नेपालको लागि पहिलो गोल पनि गरेका थिए। अगेन म नै त्यो कमेन्ट्री बक्समा थिएँ होइन। सो यो खेल भने फिफा विन्डो बाहिरको थियो, त्यस कारणले गर्दा दुईवटा आधिकारिक मानिन्छ। आयुषले भारतको भुवनेश्वरमा भएको साफ अन्डर 20 च्याम्पियनसिपमा पनि नेपालको क्याप्टेन्सी पनि गरेका थिए। वेल फेरि पनि कोइन्सिडेन्स, म नै सँगसँगै यात्रामा पनि गएको थिएँ त्यो टिमसँग होइन। उनी नेपालको टिमका भविष्यका आधार स्तम्भ बन्ने चाहिँ त्यही बेलामा देखिन्थ्यो। सायद अझै पनि म त भन्छु के कुराले आयुष घलानलाई विशेष बनाउँछ त? अब जान्नु त उनको टेक्निकल एबिलिटी के छ, उनको खुबी चाहिँ के छ त, यो कुरा गरौँ न त। ड्रिबलिङ र पेस भन्छु म। आयुषको बलमा कन्ट्रोल र डिफेन्सलाई चिर्ने त्यो एउटा प्रभावशाली जुन एउटा फ्लेयर छ नि, उनी सानो सानो स्पेसमा पनि बल कन्ट्रोल गरेर मजाले अगाडि बढ्न सक्छन् के, एकदमै कन्फिडेन्ट होइन। त्यसपछि डिसिजन मेकिङ भन्छु म। मैदानमा आयुष कहिले डराउँदैनन्। तपाईँले ख्याल गर्नुभएको होला, एकदमै इम्पोर्टेन्ट डिसिजन लिनुपर्ने बेलामा पास गर्ने, ड्रिबल गर्ने या सिधा पास दिने थ्रु बलहरू होइन, या त गोलको लागि आफै गइदिने, त्यो डिसिजन मेकिङमा चाहिँ एकदमै क्विक छन् उनी। त्यो कन्फिडेन्स र प्रेसरमा चाहिँ त्यो डिसिजन मेकिङ सबै खेलाडीमा हुँदैन। आयुषसँग चाहिँ यो क्षमता मैले पहिलेबाट नोटिस गरेको चाहिँ छु। अनि मेहनत र निरन्तरको सुधारको भावना भनौँ। आयुषको सफलताको पछाडि उनको कठिन परिश्रम र सुधार गर्ने अठोट छ। तपाईँहरू ध्यान दिनुहोस् है, हरेक खेलपछि आफूले कहाँ गल्ती गरेँ, के के सुधार गर्न सकिन्छ त, यसमा उनी विशेष ध्यान दिन्छन् जब मसँग कुराकानी गर्छन् होइन। सो अनि अर्को एउटा पनि उनको एज अनुसारको म्याच्युरिटी भन्छु म। उनको खेलमा देखिने परिपक्वता अहिले बढेको छ, अनुभवी खेलाडीहरू जस्तै भइसकेका छन् उनी। अब सानो उमेरमा यस्तो परिपक्वता हुनु उनी भविष्यका लागि त एकदमै राम्रो कुरा हो, यो चाहिँ निकै आशाजनक कुरा भन्छु म। कम उमेरमै देखिएको यस्तो कोअर्डिनेसन र उनको लिडरसिपको त्यो क्यापेबिलिटी जुन छ नि, एकदमै प्रेरणादायी छ। अर्को नम्बर, नेपालका लागि उनी प्रेरणा नै हुने एउटा किसिमले इन्सपिरेसनल हुन्। गाउँबाट आएर राष्ट्रिय टिमसम्म पुग्न आफैमा एउटा इन्सपिरेसनल जर्नी होइन। आयुष लाखौँ नेपाली युवा खेलाडीलाई रिप्रेजेन्ट गर्ने एउटा इक्जाम्पल बनेका छन् कि सपना देख्न डराउनु पर्दैन। गाउँदेखि राष्ट्रिय टिमसम्मको यात्रा सामान्य पृष्ठभूमिबाट अगाडि बढेर देशलाई रिप्रेजेन्ट गर्नु इन्टरनेसनल लेभलमा आफैमा एउटा म त अद्भुत नै भन्छु, यसलाई अद्भुत उपलब्धि मान्छु। अब कुरा गरौँ समस्या के छ त। नेपालको फुटबल भविष्य अहिले परिवर्तनको मोडमा छ। यस्तो अवस्थामा आयुष घलान जस्ता खेलाडीहरूले चाहिँ अमूल्य योगदान दिइरहेका छन् भनौँ, तर यदि उनी जस्तै खेलाडीहरूले निरन्तरता दिन चाहने, मेहनत गर्ने भन्ने खेलाडीहरू जति छन् उनीहरूबाट भविष्यमा हामीलाई के पाउँछौँ? या भनौँ ठुलो क्लबहरूमा खेलिरहेका त छन् खेलाडीहरू, तर कहिलेसम्म, यो एउटा क्वेसन छ है। अब एउटा डिसिप्लिनको कुरा आयुषसँग सधैँ जोडिन्छ। सकारात्मक पक्ष धेरै भए पनि अझै राम्रो बन्नका लागि उनमा अनुशासनमा पनि विशेष ध्यान दिनु आवश्यक छ। कहिलेकाहीँ मैदानभित्र हो या बाहिर हो, केही हलुका व्यवहार देखिएको आरोप उनीमाथि लाग्ने गरेको छ, जुन कुनै पनि युवा खेलाडीको विकासमा एउटा बाधा बन्न सक्छ भन्छु म। हुन त यङ एज भएर पनि होला, इन अ सेन्स कि उनी अनुशासित छैनन् भन्नुको मतलब कहिल्यै पनि नराम्रो बोल्दैनन्, कसैसँग केही गर्दैनन्, तर आफ्नै टिममेट्सहरूसँग कहिलेकाहीँ त्यो फिल्डमा रियाक्सन होइन, त्यो भनौँ न त्यो बडी ल्याङ्ग्वेज के। अब यसबाट सुधार चाहिँ कसरी सम्भव छ त? यसमा व्यक्तिगत जीवनमा सन्तुलन कायम राख्नको लागि चाहिँ सामाजिक सञ्जाल होस् या आफ्नो फ्रेन्डसिप होस् या इन्टरटेनमेन्ट होस्, त्यसलाई चाहिँ अलिकति कन्ट्रोलमा चाहिँ राख्नै पर्छ। यङ करियरको यङ उसमा चाहिँ होइन, खेल र आफ्नो करियरलाई चाहिँ पहिला प्राथमिकता दिनु पर्यो। सही मेन्टरसिप पनि आवश्यक हुन्छ भन्छु म। एउटा कारण यो पनि रह्यो। सिनियर खेलाडीहरू, कोचहरू भयो, उनीहरूसँग चाहिँ एउटा सल्लाह लिनु पर्यो, अनुभवी खेलाडीहरूबाट सिक्नु पर्यो आफूलाई होइन, कसरी थप म्याच्योर बनाउन सकिन्छ त भन्ने कुराहरूमा। अब अर्को एउटा मेन्टल फिटनेस हो, नियमित योग, ध्यान, मेडिटेसन आजकल त इम्पोर्टेन्ट छ यो। मानसिक प्रशिक्षण मार्फत आफ्नो ध्यान केन्द्रित राखिराख्न चाहिँ यसले मद्दत गर्छ भन्छु म चाहिँ। अनि एउटा कुरा, आफू लङ रेसको घोडा हो सोच्नु पर्यो। एकदमै छोटो समयमा चम्किनुभन्दा पनि लामो समयसम्म स्थिर रहनु ठुलो कुरा हो र यो कुरा अनुशासनबाट मात्रै सम्भव छ। आयुष जस्तो प्रतिभाशाली खेलाडीले यदि यो कुरालाई या भनौँ यी सानातिना कमी कमजोरीहरूलाई सुधार्न सक्यो भने उनले, म त भन्छु नेपालमा त भइ नै हाल्यो, सायद विदेशका लिगहरूमा पनि हामी उनलाई देख्न सक्छौँ। I hope so. अब चिन्ता कहाँ छ त? यी सबैका बावजुद पनि नेपालमा अझै पनि प्रोफेसनल फुटबल डेभलप भएको छैन, जसले गर्दा युवा खेलाडीहरूले स्थायित्व र भविष्यको सुरक्षामा चाहिँ कठिनाइहरू भोगिरहेका छन्। अखिल नेपाल फुटबल सङ्घले कतिको प्रयास गरेको छ त्यो तपाईँ हामीहरूलाई थाहा छ। केही प्रयासहरू गरे पनि संरचनागत कमजोरी, सीमित लगानी र पारदर्शिताको अभावको कारण युवा खेलाडीहरूलाई दीर्घकालीन रूपमा चाहिँ जोगाउन र प्रोत्साहित गर्न सक्ने स्थितिमा अझै पनि पुग्न सकेको छैन नेपाली फुटबल। सुधारका लागि एन्फाले व्यावसायिक लिग सञ्चालन गर्नु पर्यो, आधारभूत आवश्यकताहरू, संरचनाका ती ढोकाहरू खोल्नु पर्यो, खेलाडीहरूको करियर व्यवस्थापनमा एकदमै गहिरोसँग ध्यान दिनु पर्यो। म्यानेजमेन्ट एउटा कुरा हो नि त, टिकाउनु सबैभन्दा ठुलो कुरा हो कि। आयुष त एउटा प्रतिनिधि पात्र मात्रै हुन्, उनी जस्ता सयौँ प्रतिभाहरूलाई जगाउन सकिने हो या होइन, डर यही छ अहिलेको स्थितिमा। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मैले थोरै आयुष घलानको कुराकानी कि all the best is my dear brother Ayush Ghalan. So म चाहन्छु अझै राम्रो होस् आयुषको जीवनमा। सो त्यो एउटा म्याचुरिटी आओस्, लिड गरौँ राष्ट्रलाई अझै पनि ठुलो लेभलमा, किनकि त्यो आशा छ, पोटेन्सियल भएको great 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 talent, such a talent. So keep watching Hemraj Hamal for premium sports content.